नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा सबैलाई स्वागत छ। मेरो नाम हो गोपाल तामाङ। आज मसँग हुनुहुन्छ ईश्वर गोले तामाङ, भक्तपुर निवासी हुनुहुन्छ उहाँ। उहाँको स्थायी बसोबास भक्तपुर हो। उहाँ चाहिँ एउटा युवा व्यवसायी हुनुहुन्छ, उहाँको थाङ्का व्यवसाय छ। आज हामी उहाँसँग थाङ्का व्यवसाय लगायत एउटा नेपाली युवा हुनुको नाताले नेपालको राजनीतिक समसामयिक राजनीतिको विषयदेखि लिएर जीवन दर्शन, मान्छेले चाहिँ जस्तो मान्छेको जीवनमा चाहिँ भइपरि आउने आइपरि आउने दुःख सुख कथाहरू, जीवन सङ्घर्ष कथाहरू, उहाँले बुझ्नुभएको जीवन के हो, त्यो सवालमा चाहिँ हामी उहाँसँग आज छलफल एउटा संवाद गर्नेछौँ। यो हामीले यस्तो बनाउनुको पछाडि यो उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो संवाद सुनेर कम्ती पनि समाजमा एउटा सकारात्मक सन्देश जाओस्, मान्छे चाहिँ युवा व्यवसाय कसरी बन्दाखेरि चाहिँ कस्तो कस्तो सङ्घर्षहरू चरण पार गर्नुपर्छ, मान्छेले जीवनमा हरेस खानु हुँदैन, मान्छे राजनीतिक रूपमा नै एउटा चेतनशील प्राणी हुनुपर्छ भन्ने खालको सन्देशहरू केही न केही भए पनि थोरै भए पनि समाजमा एउटा सकारात्मक सन्देश जाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब हामी ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। ईश्वर गोले तामाङजी, तपाईँलाई स्वागत छ हाम्रो यो संवाद कार्यक्रममा।
धन्यवाद गोपालजी।
तपाईँलाई म अब सुरुमै तपाईँको व्यवसायसँग सम्बन्धित प्रश्न एउटा राख्न चाहन्छु, यहाँ सोध्न चाहन्छु। यो थाङ्का भन्ने व्यवसाय चाहिँ मलाई आफू पनि एउटा मेरो मनमा एउटा उत्सुकता छ, वास्तवमा यो के हो भन्ने म बुझ्न मैले खोजिरहेको छु। तपाईँ लामो समयदेखि एउटा युवा थाङ्का व्यवसायी हुनुहुन्छ, तपाईँले अलिकता छोटकरीमा बुझ्ने गरी एउटा सामान्य मान्छेले पनि बुझ्ने गरी भनिदिनु न, वास्तवमा यो थाङ्का भने चाहिँ के रहेछ, वास्तवमा यो के हो यो थाङ्का भनेको चाहिँ?
अब यो पहिलोपल्ट हजुरले यो प्रश्न सोध्नुभयो मलाई, एकदम राम्रो प्रश्न सोध्नुभयो। यो थाङ्का भनेको चाहिँ हामी तामाङको लागि चाहिँ पहिलोपल्ट हाम्रो आफ्नै धर्मप्रति यो जुन बुद्ध धर्मको प्रचार प्रसार गर्नको लागि पनि यो धेरै थाङ्काले सजिलो भएको छ। र यो थाङ्का एउटा परम्परागत पहिल्यैदेखि बुद्ध धर्मको प्रचार प्रसार गर्नको निम्ति एउटा चित्रद्वारा प्रचार प्रसार गर्नको निम्ति लेखिएको एउटा चित्रकला हो।
भनेपछि बुद्धको जीवनीलाई प्रचार प्रसार गर्न लागि
त्यो कथालाई चाहिँ बुद्ध धर्मको नै, त्यो एउटा बुद्धको आफ्नो बारेमा मात्र होइन, बुद्ध धर्मलाई नै चाहिँ यसमा चित्रमा कोरिएको छ। अब मान्छे अब मरेपछि के हुन्छ र कुकर्म गर्दा के हुन्छ,
तपाईँले भन्नु खोज्नुभएको बुद्ध जन्मिएकोदेखि बुद्धको मृत्युसम्मको कुराहरू चाहिँ त्यो जुन चित्रमा आउँछ। भन्नुहोस् न, अझ अलिकति विस्तृतमा भनिदिनुहोस् न।
अब यो लामाहरूले थाङ्का लेख्ने गर्नुहुन्थ्यो। जो हाम्रो अब तामाङको परम्परामा चाहिँ यो हामी मर्दाखेरि चाहिँ हाम्रो लास लाँदाखेरि छोपेर लाने पहिला चलन रहेछ।
हजुर,
त्यसको निम्ति चाहिँ थाङ्का बनाउनै पर्ने, किनभने हाम्रो लासलाई चाहिँ थाङ्काले छोप्नुपर्ने, चारै दिशा छोपेर लानुपर्ने।
बुद्ध धर्म अनुसार मृत्यु संस्कारको एउटा परम्परा।
हजुर, मृत्यु संस्कारमा चाहिँ त्यो थाङ्का अनिवार्य चाहिने र त्यसको एउटा अब घेवा गर्दाखेरि पनि अब लामाहरूले त्यो थाङ्का झुन्ड्याएर त्यसको लामाको पछाडि थाङ्का नराखिकन घेवा नगर्ने, त्यो पहिल्यैदेखि प्रचलन रहेछ बुद्ध धर्मको। त्यसको निम्ति चाहिँ थाङ्का लेख्नै पर्ने। लामाले पछि लामाले लेख्दै गयो, लामाले लेखेर पनि पुगेन थाङ्का, नपुगिसकेपछि अब यो थाङ्कालाई चाहिँ बिस्तारै विकास भएको रहेछ। र पछिल्लोपल्ट चाहिँ लगभग 30-40 वर्ष भयो क्यारे यसको एकदम बृहत रूपले चाहिँ थाङ्का अगाडि बढेको।
यो अहिले त यसले एउटा पर्यटन प्रवर्धनको एउटा माध्यम बनिसकेको छ। मलाई लाग्छ नेपालको इकोनोमीमा यो थाङ्का व्यवसायले एउटा ठुलो एउटा केही न केही टेवा दिन्छ जस्तो लाग्छ। तपाईँले भन्नु खोज्नुभयो पहिला चाहिँ लामाहरूले लेख्दै आए, त्यसपछि त्यो लामाहरूले लेख्ने मात्रै नपुगेर त्यसपछि थप त्यसको चाहिँ मार्केट बिस्तारै हुँदै गयो अथवा त्यो व्यवसायकरण हुँदै गयो अथवा त्यो के हो खासमा त्यो?
यसमा चाहिँ पछि बिस्तारै यो अब थाङ्का आर्टिस्टहरूलाई चाहिँ त्यतिखेर खाइबा भन्दो रहेछ। यो खाइबाहरू बिस्तारै बढ्दै गयो। जस्तै हामी तामाङलाई चाहिँ अब पहिला पेसा छैन, जस्तै हामी तामाङले चाहिँ खासै पहिला अब सरकारी जागिरहरू नपाएको अवस्थामा चाहिँ हामीले पेसा अपनाउँदाखेरि एकदम राम्रो पेसा भन्दाखेरि कृषि। पहिला त जसले पनि कृषि त अब हाम्रो बुवा आमाहरूले गर्नुभएको थियो, बाजेहरूले। अब त्यसको विकल्पमा आय स्रोत चाहिँ, आर्थिक आय स्रोत चाहिँ यो थाङ्का बन्न गयो।
कसैले चाहिँ अब कि त अब विदेश जानु पर्यो होइन, अब विदेशै त्यो बेलामा नि त अब इन्डियातिर कता कता विदेश जाने प्रचलन रहेछ। त्यो कि त्यो विदेश जानु पर्यो कि नत्र भए थाङ्का लेख्नुपर्ने। तामाङहरूको चाहिँ विशेष यो चाहिँ बढी अब यो काभ्रे र रामेछापमा चाहिँ यो बढी रहेछ यो लेख्ने। हाम्रो सिन्धुपाल्चोक, अब म चाहिँ पहिला सिन्धुपाल्चोकको चाहिँ खासै धेरै थिएन, यो रामेछाप र काभ्रेको तेमालमा चाहिँ बढी यो थाङ्काहरू लेख्ने रहेछन्। तर त्यसको सिलसिलामा मैले पनि अब सुरुमै अब सरकारी जागिर भन्दा पनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँले मैले 56 सालको कुरा हो, 56 55 56 सालतिर सुनेको थिएँ कि हाम्रो हिदम दाई हुनुहुन्छ, उहाँले चाहिँ भनेको कुरा जे होस् इन्कम सुन्दाखेरि म छक्कै पऱ्यो। त्यो त्यतिखेर उहाँले 7 देखि 8 हजारको मेरो इन्कम हुन्छ भन्ने हामीले चाहिँ सुन्यो कि त्यो
त्यो कति वर्ष अगाडिको कुरा चाहिँ?
20-25 वर्ष अगाडिको कुरा होला मेरो विचारमा, 20 त्यस्तै 20 वर्ष भयो कि 56 55 56तिरको सुनेको हो। म त्यतिखेर सानै थिएँ। अनि मैले निर्णय गरेँ कि अब यो सरकारी जागिरभन्दा राम्रो रहेछन्, यो किन नगर्ने, किन नसिक्ने, यो सिक्नै पर्छ भन्ने मनमा लाग्यो। र मेरै सल्लाहमा चाहिँ मैले 9-10 जना चाहिँ जम्मा गरेँ र सिक्नको लागि मैले एउटा वातावरण बनाएँ र सिक्यो। सिकेर जे होस् म अहिले कुनै पछुतो छैन। त्यतिखेर मैले निर्णय गरेको यो
अहिले कति वर्ष हुनुभयो यो थाङ्का लेख्नुभएको?
मैले थाङ्का लेखेको 58 सालदेखि हो, 57लाई बिदा गरेर 58 सालदेखि हो, लगभग अहिले 81 23 वर्ष भयो।
23 वर्ष भयो। 23 वर्ष अन्तरालमा तपाईँ पहिला तपाईँले सिक्नुभयो होला, अनि सिकेपछि केही समय यसो मान्छेको तलबमा अथवा मान्छेको अन्डरमा काम गर्नु होला। तपाईँ अहिले आफ्नै एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ होइन? यो 23 वर्ष अन्तरालमा तपाईँले सिक्दै गर्दाखेरिको स्थिति, तपाईँको अलिकति दुःख कथाहरू सुनाइदिनुहोस् न। थाङ्का लेख्दा तपाईँले के के भोग्नु भएको थियो, जस्तै कस्तो भएको थियो होइन, तलब सुविधा के थियो सुरुमा, 25-30 वर्ष अगाडि कथा पनि सुनाउन, ताकि यसो मान्छेले एउटा केही प्रेरणा लियोस्, मान्छेले सङ्घर्ष गर्दा जीवनमा चाहिँ एउटा फल एक दिन प्राप्त हुन्छ भन्ने खालको एउटा प्रेरणा बन्न सक्छ। त्यस कारण मैले तपाईँलाई सोधेको।
अब यो सुरुमा चाहिँ मैले त्यो थाङ्का 7-8 हजार कमाउन सकिन्छ महिनामा भन्दाखेरि म चकित पारेँ। अनि मैले सोचेँ कि म यही पेसामा अब जान्छु, मैले जीवन यही पेसामा पुरै लगाउँछु भन्ने मेरो मनमा लाग्यो। र सिक्ने चरणमा धेरै दुःखहरू पाएँ। अनि त्यहाँ 7 महिना सिकेर यहाँ भक्तपुर आउँदाखेरि अब 7 महिना त्यहाँ ट्रेनिङ दियो,
यहाँ चाहिँ कहाँ ट्रेनिङ लिनुभएको? गाउँमा। गाउँ तपाईँ गाउँमै ट्रेनिङ लिनुभएको?
गाउँमै ट्रेनिङ लिएको मैले। अनि महिनाको 3000 फी तिरेर त्यो बेलामा, तर 9000मा चाहिँ पुरै 7 महिना सिक्नु पाएँ। पछि उहाँले त्यहाँ 7 महिना सिकेर यहाँ आउँदाखेरि थाङ्काको थाहा पनि थाहा रहन्छ, त्यस्तो सिकाएछ।
7 महिना तपाईँ त्यहाँ सिकेर आउँदाखेरि थाङ्काको थाहा पनि थाहा छैन।
सिकेर आउँदै थाहा पनि रहन्छ। यहाँ आउँदाखेरि प्र्याक्टिकलीमा आउँदाखेरि यहाँ हामीले थाङ्का लेख्न खोज्दाखेरि पहिलोपल्ट सुरुको त्यो रेसी भन्ने बनाउनु पर्छ, त्यो रेसी नै बनाउन नआउँदो रहेछ मलाई।
सिकाएको छ त्यो मान्छेले 7 महिनामा त्यसो भए।
अब उहाँ अब सिकाउनुहुन्थ्यो, खेतमा जानुहुन्थ्यो। अब हेर्नुहोस् है त, अब मैले सोचेँ यहाँ उहाँले भन्नुभयो, यहाँको जुन ठेकदारले अब यसो हेरेको त्यो 7 महिना सिके मात्रै रहेछ, यो तपाईँहरू चल्दैन, गाउँमा जानुहोस्, 500 रुपियाँ खर्च दिन्छु, जानुहोस्, गाउँमा जानुहोस् भने। अनि मैले सोचेँ म त अब पछाडि हट्दिनँ, म अगाडि बढ्ने, म गाउँ जाँदैन, म जसरी हुन्छ जुन हालतमा भए पनि यो थाङ्का चाहिँ सिक्छु भनेर फेरि अब भन्दाखेरि म त राख्दिनँ, जेसुकै गर्नुहोस् भन्नुभयो उहाँले। अनि त्यही भित्र हामी जस्तै लेख्ने अग्रज अलिकति सिनियर रामेछापको दाइ हो, उहाँले भन्नुभयो भाइहरू तिमीहरूलाई म सपोर्ट गर्छु, म सिकाइदिन्छु, बस्नुहोस्, जानु पर्दैन गाउँमा भन्नुभयो। अनि ठेकदारबाट हामी बिदा भयो। त्यो साथीले, त्यो दाइले एउटा रुम लिनुभयो, त्यसमा हामीले थाङ्का उहाँले सिकाउनु भयो फेरि सुरुदेखि नै सिकाएर उहाँले त्यही 1.5 वर्ष जति बस्यौँ कि हामी उहाँसँग सिकेर।
त्यहाँ फेरि सिक्यो तपाईँ।
अनि 1.5 वर्ष लगभग 2 वर्षै बस्यौँ उहाँसँग। 2 वर्ष बसेपछि चाहिँ अब उहाँ चाहिँ अलिकति त्यस्तै हुनुहुन्थ्यो, मतलब अलिक खर्चिलो, एकदम खर्चको चाहिँ कुनै सीमै छैन, कन्ट्रोलै छैन। अनि पछि उहाँले त्यो फ्याक्ट्री चलाउन सक्नु भएन। हामी त्यतिखेर अब हात बसिसकेको थियो, अलिकति अन्त कतै जाँदाखेरि पनि चल्ने हिसाबले। अनि उहाँले त्यतिखेर 400 तलब दिनुभएको थियो महिनाको।
400 रुपियाँ। यो कति सालतिर कुरा हो यो?
400।
इन्ट्रेस्टिङ छ। 400 रुपियाँ तलब भन्दाखेरि
त्यो 59 60 लगभग 59 60 59को कुरा होला।
60 सालमा तपाईँले 400 तलब खानुभएको थोरै भएन र? कि त्यो बेला त्यो ठुलै पैसा थियो 400 भनेको?
होइन, थोरै बस त्यसले बाँच्ने मात्रै हो, खाना त्यसले खाना पुग्ने, बस यति मात्रै थियो।
थोरै है। खाना चाहिँ खान पाउँथ्यो।
अनि त्यहाँबाट
इन्ट्रेस्टिङ, 400 रुपियाँ तलब भन्दाखेरि
अब पछि उहाँले नि त्यो गाह्रो भएपछि उहाँले छोडिदिनु भयो। उहाँ जाँड रक्सी खाने त्यस्तै थियो, तामाङ बच्चा प्रायः जसो पहिल्यैदेखि सानैदेखि जाँड रक्सी खानुभएको रहेछ, उहाँले सिक्नु भएको रहेछ। अनि मलाई चाहिँ त्यस्तो मन नपर्ने, अनि उहाँले सक्नु भएन, त्यो चलाउन चाहिँ सक्नु भएन। अनि त्यहाँबाट फेरि एकजना ठेकदार कहाँ पुगेँ। अनि मैले चाहिँ यो थाङ्गाको चाहिँ सबै लेभल सिक्ने मेरो इच्छा थियो। थाङ्गामा पनि धेरै थरीको थियो, जस्तै तपाईँको Buddha story, Buddha life, figure, Tibetan art, fine art, अनि अब अर्को सेठी, कालचक्र, अनि अर्को कालो थाङ्गा सुनले गर्ने, यो पाँच छवटा थरीको थाङ्गा थियो। त्यो 5-6वटा थरीको थाङ्गा सबै मैले सिकेँ।
अहिले चाहिँ सिक्नुभयो कि त्यो बेला सिक्नु?
अहिले त्यो बेलामा अहिले त्यो बेलामा त्यसको चरणदेखि चाहिँ मैले बेसी सबै खाले थाङ्गा सिकेँ।
त्यो बेला ए भनेपछि तपाईँले बेसिक लेभलदेखि सबै खालको
मलाई त्यो सिक्दाखेरि लगभग 10 वर्ष लाग्यो।
10 वर्ष
मलाई जसरी पनि त्यो थाङ्गाको सबै सिक्नु थियो। एउटामा लागेपछि मेरो दायाँ बायाँ हुने, यदि दायाँ बायाँ भयो भने म भड्किन्छु, म अलपत्र हुन्छु भन्ने मलाई त्यतिखेर मनमा लागेको थियो। म त्यस्तो गर्दिनँ, म एउटा बाटोमा हिँडेपछि त्यो बाटो नटुङ्गिनेसम्म म छोड्दिनँ, चाहे म मरोस् चाहे बाँचोस्। मेरो रुल सिद्धान्त त्यो थियो।
जीवनको मान्यता तपाईँले बुझेको जीवन त्यो होइन?
मैले प्रायः जसो मलाई चाहिँ के भने यस्तो बढी रेडियो सुन्नुपर्ने, बढी रेडियो सुन्ने, अनि राति काम अब दिउँसोले नपुग्ने, दिउँसो काम गर्दाखेरि त अब त्यति कमाइ नहुने, अनि राति पनि धेरै।
रेडियो सुन्नुपर्ने
मेरो सिद्धान्त चाहिँ के थियो भने काम गर्ने बेलामा चाहे जसकै गरोस् त्यो आफ्नै सम्झेर काम गर्नुपर्छ भन्ने मेरो सिद्धान्त।
तपाईँको
किनभने भोलि त्यो नै आफ्नो हुन्छ, त्यो एउटा लिडरसिप चाहिँ पैदा गर्नुपर्छ भन्ने मेरो मनमा थियो। जस्तै जसको काम गरे पनि त्यो चाहिँ मेरै हो भनेर गर्नुपर्ने, त्यो गर्नु मेरै हो भनेर गर्नु परेपछि त्यसमा त त्यो 8-10 घन्टाले त पुग्दैन। अनि मैले सोचेँ म सबैभन्दा अगाडि काम गर्छु, अगाडि बस्छु काम गर्न, सबैभन्दा अन्तिम उठ्छु। सबैभन्दा अगाडि कति बजे भन्दा मान्छे 5 बजे आउँछ, म 4 बजे उठेर बस्नु पऱ्यो। एउटा च्यालेन्ज, त्यो 4 बजे म उठेर काममा बस्थ्यो। अनि अब मान्छे बेलुका 10 बजीसम्म बसिदिन्थ्यो म बसेपछि काम गर्न। अब मैले 10 बजीसम्म 11 बजीसम्म बस्दाखेरि नि कुनै मान्छे 11 बजीसम्म बस्ने, अनि उसलाई च्यालेन्ज दिनुको लागि मैले 11:30 12 बजीसम्म काम गर्नु पर्थ्यो। मैले लगभग 18देखि 19 घन्टा 20 घन्टा, मेरो रेकर्ड चाहिँ मैले 23 घन्टासम्म काम गर्ने रेकर्ड थियो।
23 घन्टासम्म काम गर्ने रेकर्ड तपाईँको यो थाङ्का त्यो त्यस्तो खालको एउटा आत्मविश्वास, एउटा जुनुन, त्यो काम गर्ने त्यो छ नि म बन्छु भन्ने, त्यो तपाईँलाई खासमा के हो?
23 घन्टा। आज 4
त्यो कहीँ कताबाट तपाईँ प्रेरित हो कि त्यो तपाईँको आफैभित्रको एउटा चेतनाले तपाईँलाई त्यो भने कि के हो खासमा? किनभने हर कोही मान्छेको लागि त्यस्तो चेतना आउँदैन नि त। यो त एकदम अलिकति अलि कस्तो गम्भीर कुरा नै भयो कि यो जो पायो त्यसले गर्न सक्दैन जीवनमा। के हो तपाईँको प्रेरणाको सोच चाहिँ के थियो खासमा?
त्यो चाहिँ के थियो भने म चाहिँ जहाँ हुर्केको थियो तराईमा, त्यो पर्सा जिल्लामा, म त्यो वातावरणमा म बस्ने मेरो इच्छा थिएन कहिले पनि, किनकि त्यहाँ ठुलो कुरो कहिले हुँदैन। बस आज तास खेल्ने, अनि त्यही खेतीबारी गर्ने, त्यो सामान्य कुरा हुने। त्यो सामान्य कुरा गर्ने ठाउँमा सबै सामान्य हुन्छन्, आफू पनि सामान्य हुन्छन्, आफू त्यस्तै हुन्छन् कि। त्यो भएर चाहिँ अब मैले यो ठाउँमा खुट्टा टेक्नको लागि मैले 10-12 घन्टा 16 घन्टा काम गरेर पुग्दैन। मैले आफ्नो शरीरलाई कष्ट दिनुपर्छ, किनभने यो शरिरलाई कम्फोर्टेबल आराम दियो भने यो शरीरले काम नै भोलिको दिनमा, आज मैले 8 घन्टा मात्रै काम गरेँ, 8 घन्टा दिएपछि अब 16 घन्टा चाहिँ आराम गर्नुपर्छ भन्ने मान्यता राख्यो भने 16 घन्टा होइन, उसले 24 घन्टा आराम खोज्छ। यो शरीरको एउटा आफ्नै मान्यता छ। त्यो शरिरलाई मनले डाइभर्ट गराउँछ, निर्देशन दिन्छ मनले, आराम गर, तिमी आराम गर, के दुःख गरेको, मनले भनिहाल्छ कि हामीलाई। अनि त्यो शरीर र मन यति नजिक हुन्छ, त्यो भएपछि हामी कहिले प्रगति गर्न सक्दैन। जस्तै विश्वको त्यस्तो धनी मान्छेहरूले, ठुल्ठुला मान्छेले, मैले एक दुईजनाको जीवनी पनि पढेको थियो, उनीहरूले कहिले पनि 16 घन्टा काम गरेन। काम त्यसै त्यही काम गर्ने त्यो फ्याक्ट्रीमै सुत्थ्यो, कति त्यस्तो व्यक्तिहरू थिए।
जीवनमा सफलता हासिल गर्ने व्यक्तिहरू।
त्यो जस्तै मैले इन्डियाको धीरुभाइ अम्बानीको एउटा जीवनी पढेको थियो, त्यो व्यक्ति आफ्नै त्यो फ्याक्ट्रीमा त्यहीँ सुत्थ्यो, त्यहीँ खान्थ्यो, त्यहीँ सुत्थ्यो, किनकि उसले भोलिको काम पनि आजै सिद्धाइदिन्थ्यो। त्योबाट नि अलिकति प्रेरित भएको।
अनि एउटा फेरि एउटा विज्ञान सम्बन्धी कुरा छ नि, जस्तै दिन चाहिँ मान्छेलाई काम गर्नको लागि बनेको प्राकृतिक नेचुरल प्राकृतिक रूपमा, रात चाहिँ मान्छेलाई आरामको लागि सुत्नुको लागि बनेको भन्छ होइन। नर्मल्ली अब चाइनिजहरू पनि जापानिजहरू पनि पुरा एकदमै धेरै घन्टा काम गर्छन्। यो तपाईँले भनेको तर्क अनुसार त एकदम तपाईँमा एउटा जीवनमा सफलता हासिल गर्ने एउटा जुन थियो नि तपाईँको मनमा एउटा, त्यो अनुसार तपाईँले काम गर्नुभयो होइन। तर तपाईँले त्यो प्रकृतिको नियमभन्दा विपरीत गरेर धेरै 23 घन्टा काम भनेपछि त्यो त एकदमै प्रकृतिको नियमै तपाईँले तोडिदिनु भयो होइन। त्यो हिसाबले अलिकति मान्छे अस्वस्थ हुने होइन, मान्छे स्वास्थ्य रूपमा चाहिँ अलिकति खराब हुने, त्यस्तो बिरामी हुने भन्ने हुँदैन, किनभने प्रकृतिले बनाएको नियमभन्दा विपरीत गरेर बढी मिहिनेत गर्यो नि त मान्छेले। त्यो बढी मिहिनेत गर्दा मान्छे बढी सफल हुने हो कि त्यसले अलिकति शारीरिक हानिहरू चाहिँ गर्दैन त, मेन्टल्ली फिजिकल्ली हानि त हुन्छ होला नि त।
अब त्यो रेगुलर मतलब 23 घन्टा रेगुलर भयो भने त शरीर बिग्रिहाल्छ, त्यो प्राकृतिक रूपमै हो, त्यो प्राकृतिक नियमभन्दा विपरीत गयो भने हो। तर त्यो कहिलेकाहीँ मैले रेकर्ड राख्नको लागि चाहिँ अब कति घन्टा मैले काम गर्न सक्दो रहेछ, आफूले आफूलाई च्यालेन्ज दिनुपर्छ कि जस्तै मैले कति घन्टा काम गर्न सक्छ। मैले एउटा मतलब एक्सर्साइज गर्दाखेरि जिममा जाँदाखेरि एउटा मान्छेले अब प्र्याक्टिस गर्दै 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 जाँदाखेरि मैले कतिसम्म चाहिँ उठाउन सक्छ भने जस्तै अब मैले हेरेको मैले 23 घन्टासम्म चाहिँ गर्न सकेँ। त्यहाँबाट त्यो एउटा आर्ट लेख्नुपर्ने चाहिँ आँखा आफै बन्द हुने कि 23 घन्टापछि उगारे पनि यसरी उगारे पनि आफै बन्द हुने, अब चाहिँ हुँदैन भनेर चाहिँ छोड्यो। मतलब एउटा मैले हेरेको कति घन्टासम्म चाहिँ मैले गर्न सकेँ। तर मैले नर्मली चाहिँ मैले एकदम रेगुलर चाहिँ 16 घन्टा गर्थ्यो, 16 घन्टा 18 घन्टा 16 घन्टा 18 घन्टा गर्थ्यो, 16 18 20 16 18 20।
तपाईँसँग अहिले त्यो बेला आजभन्दा 20-25 वर्ष अगाडि तपाईँसँगै थाङ्का सिकेको कोही साथीहरू होलान्, अहिले पनि होलान् सायद। यो व्यवसायबाट पलायन भयो कि तपाईँ सँगसँगै अगाडि बढ्नुभयो कि उहाँहरू पनि, तपाईँको साथी सर्कलको के छ स्थिति अहिले? त्यो बेला तपाईँसँग सँगै थाङ्का लेख्नेहरू स्थिति तपाईँको साथीभाइको के छ अहिले, यो क्षेत्रमा हुनुहुन्छ?
अब सुरुवाती चरणमा सँगै सिकेको साथीहरू चाहिँ अब मसँग लगभग छैनन् नै भन्नुपर्छ। त्यो अरू ग्रुपको चाहिँ हुनुहुन्छ उहाँहरू, मेरै ग्रुपको चाहिँ हुनुहुन्न अहिले।
तपाईँको ग्रुप चाहिँ तपाईँ एकजना मात्रै अलिकति
म एकजना मात्रै होला, अरू ग्रुपको चाहिँ हुनुहुन्छ उहाँहरू। मेरो ग्रुपको चाहिँ सबैजनाले छोड्नुभयो। अब विदेशै त्यतिखेर लहर थियो नि त, अब 62 63 64को एकदम लहर, त्यतिखेर विदेशको पलायनको चाहिँ एकदम लहर चलेको थियो। तर मैले चाहिँ विदेश मनमा चाहिँ अब जहाँ गरे पनि काम गर्नै पर्ने हो, विदेश पनि काम गर्नै पर्छ, यहाँ पनि काम गर्नै पर्छ। तर म चाहिँ विदेश चाहिँ नजाने, मेरो मनले चाहिँ अब साथीहरूले जाउँ भन्दाखेरि चाहिँ जाउँ न त भन्ने चाहिँ हुन्थ्यो, तर भित्री मनले चाहिँ जानु हुँदैन भन्ने चाहिँ मनमा लाग्थ्यो। तर साथीहरूले चाहिँ प्रायः जसोले छोड्यो।
भनेपछि अब तपाईँको यो थाङ्का अहिले चाहिँ तपाईँ आफ्नै फ्याक्ट्री पनि छ होइन। त्यो 25-30 वर्षको दौरानमा तपाईँले आफूले थाङ्का सम्बन्धी बटुलेको अनुभवहरूलाई चाहिँ सबैले एक ठाउँमा राखेर तपाईँले आफ्नै व्यवसाय सञ्चालन गर्नुभएको छ।
अहिले चाहिँ तपाईँ यो व्यवसायप्रति एकदम सन्तुष्टि खुसी हुनुहुन्छ नि?
हजुर, एकदम खुसी।
खुसी हुनुहुन्छ नि? तपाईँको काम छ अहिले, तपाईँले कतिजनालाई काम दिनुभएको छ? 17 जना काम दिनुभएको छ। तपाईँको नर्मली त्यो 17 जनाले तपाईँको फ्याक्ट्रीमा कस्तो कस्तो रेसियोमा तलब खान्छ? जस्तै 20-30 हजार, 40-50 हजार होइन, त्यो के छ तलबको स्थिति?
देखि त्यही 15,000देखि उहाँले दिनको 4,000 कमाउनुहुन्छ, 4 12 लगभग 1 लाखसम्म खाने हुनुहुन्छ।
15,000देखि 1 लाखसम्म खाने तलब हुनुहुन्छ।
आर्ट गर्नुहुन्छ। हाम्रो यहाँ एकजना दाइ हुनुहुन्छ।
त्यो चाहिँ खासमा कस्तो आर्ट गर्नेले पाउँछ त्यस्तो तलब चाहिँ अलिकति?
यो चाहिँ यो थाङ्गाको पनि स्टेप स्टेप हुन्छ नि, यो अन्तिम चरणको चाहिँ यो आर्ट हुन्छ, नाक मुख आँखा खोल्ने।
त्यो तपाईँलाई सबै आउँछ होला नि? आउँछ है।
मैले त्यो बेसिक सिकिसक्यो, सबै सिकिसक्यो। त्योभन्दा नि त्यो थाङ्गाभित्रमा त्योभन्दा नि अरू कुराहरू धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छ। त्यो आर्ट गर्नेले पनि कुनैले नसक्ने कामहरू हुन्छ। त्यो फिनिसिङ काम हुन्छ, त्यो फिनिसिङ कामहरू बढी आउँछ। त्यही भएर म त्यतापट्टि पनि जानुपर्ने हुन्छ, दुइटै गर्छु।
भनेपछि अब तपाईँले यो थाङ्कामा अब सबै कुरा कम्प्लिट सिकिसक्नुभयो कि तपाईँले अझै लेभल अप गर्नु बाँकी छ?
यो कहिले यो सिद्धिँदैन, यो आर्ट यो कहिले सिकिँदैन। अब यो आर्टको कुरा गर्ने हो भने म लियोनार्दो दा भिन्चीको एउटा फ्यान मान्छे, म आफूलाई एकदम मनपर्छ। उहाँले के भनेको छ भने आर्ट भनेको चाहिँ मान्छेको एउटा स्वरूपको कुरा निकालेको छ कि उहाँले, एउटा मतलब मान्छे यो धरतीमा जति पनि मान्छे छ नि त्यसको फेस फरक फरक हुन्छ नि, हो त्यस्तो नै यो आर्ट तपाईँले जति गरे फरक फरक, जति गर्न खोजे फरक, जति फरक गर्दा नि हुन्छ, यो सीमै छैन।
फरक हुन्छ। भनेपछि धरतीमा त अब अनगिन्ती मान्छे हुन्छन्, मर्ने जन्मिने होइन, त्यो सम्भव भएन होइन।
त्यस्तो सम्भव होइन। यो आर्टको यो कम्प्लिट भयो भन्ने कुरा आउँदैन,
त्यो धरतीमा त अब अनगिन्ती मान्छे हुन्छन् होइन, मर्ने जन्मिने होइन, त्यो सम्भव भएन होइन। त्यो
सम्भव होइन। यो आर्ट हो, यो आर्ट्स भनेको सिक्दै जाने हो, कहिले कम्प्लिट हुँदैन यसको।
के तपाईँको यस्तो पेसा रहेछ कि त्यो क्षेत्र त्यो चाहिँ तपाईँले जीवनभर सिकेर पनि पछि हामी बितेर गएर पनि त्यो नसिकिनु छ नि त।
यो आर्ट्स भनेको सिक्दै जाने हो, कहिले कम्प्लिट हुँदैन यसको।
ल ठिकै छ। अब तपाईँको थाङ्काको बारेमा तपाईँले सामान्यतया धेरै कुरा बुझाइसक्नुभयो, मलाई लाग्छ धेरैले यति कुरा सुनेपछि धेरै बुझ्नुहुन्छ होला। अब अलिकता यहाँ म अलिकता प्रसङ्ग बदल्न चाहन्छु। तपाईँलाई अघि 23 घन्टासम्म नै मैले जीवनमा काम गरेँ, अनि मैले किन सोद्धा तपाईँलाई एउटा त्यो त्यहाँसम्म चाहिँ म पुग्ने एउटा मेरो प्लान थियो, योजना थियो भन्नुभयो। अनि तपाईँले तपाईँको समाजसँग अलिक कुरा गाँच्नुभयो, तपाईँको समाज चाहिँ मान्छे तास खेल्ने, रक्सी खाने, अलिकति नयाँ नवीनतम सोचहरू नल्याउने, मान्छे त्यही सीमित सोचमा अड्किनु खोज्ने, त्यस कारण त्यो समाजबाट चाहिँ अलिकति बाहिर उज्यालो समाज आउनु तपाईँको प्लान भयो हुनाले तपाईँले दुःख गरेर चाहिँ तपाईँ आज एउटा युवा थाङ्का व्यवसाय हुनुहुन्छ। मैले यहाँ तपाईँलाई जोड्नु खोजेको, तपाईँले अघि नै एउटा उदाहरण दिनुभयो, मन र शरीरको चाहिँ एउटा कनेक्सन हुन्छ। त्यो मन र शरीर कनेक्सन गर्दा मान्छे अल्छी हुने कि जागरुक हुने भन्ने कुरा डिपेन्ड भएको जस्तो सुनियो होइन। जीवन वास्तवमा जीवन तपाईँको भोगाइमा तपाईँको बुझाइमा के हो यो मान्छेको जीवन? जस्तै उदाहरणको लागि कोही मान्छे एकदम फेलर हुन्छन्, जति उसले जति गर्नु खोजे पनि ऊ सफल भएको हुँदैन होइन। त्यस्ता कैयौँ पात्रहरू यो समाजमा छन्। त्यो जस्तै त्यो पात्रहरूलाई तपाईँले सुझाव त अन्तिममा दिनु होला, वास्तवमा तपाईँले बुझ्नुभएको जीवन के हो, जीवन दर्शन जस्तो तपाईँको नजरमा के हो खासमा मान्छेको जीवन भनेको?
यो मेरो विचारमा चाहिँ सफल र असफलमा चाहिँ जो मान्छे असफल हुन्छ ऊ मनको गुलाम हुन्छ।
मनको गुलाम
भन्नाले मन यति चञ्चल हुन्छ, तपाईँ यो मनलाई अलिकति ध्यान दिएर सोच्नुभयो भने तपाईँले तपाईँको शरीर तपाईँले चलाएको हुँदैन वास्तवमा, पुरै मनले।
मनले चलाएको हुन्छ,
अब तपाईँ अब यहाँनिर अब मतलब एउटा सुगर रोगी हुनुहुन्छ, उहाँलाई गुलियो खानुहुन्न हो, खानुहुन्न, त्यो गुलियो खायो भने उहाँको लागि धेरै नराम्रो हुनसक्छ।
उसले खानुहुन्न,
तर उसले थोरै उसले भनेको हुन्छ, उसको मनले ब्याट कसले भनेको खानुपर्छ नि, गुलियो खानुपर्छ, खाऊ नखाऊ खाऊ नखाऊ, कुनै मान्छेले त खाइहाल्छ, च्यापिहाल्ने हो, गुलियो चिज भेट्यो भने दन्काइहाल्ने हो। त्यो उसको शरिरले गरेको होइन, उसले गरेको होइन, उसको मनले डाइरेक्सन दिन्छ। जस्तै गलत काममा मान्छे किन हिँड्छ, उसको मनको गुलाम भएर नै गलत काम गरेको हो। यो शरीरलाई मनले चलायो भने मन त्यो मान्छे फेलर। जो मान्छे शरीरलाई चाहिँ मनद्वारा सञ्चालित हुन्छ त्यो मान्छे फेल हुन्छ।
त्यो मान्छे जीवनमा फेल हुन्छ।
जो मान्छे बुद्धि चलाउँछ, मन त यस्तो चिज हो नि, तपाईँले बुद्धि लाउनुहोस्, मनसँग यस्तो खतरनाक वार्तालाप हुन्छ। अझ म 16 घन्टा काम गर्छु, हुन्छ, मनले भन्छ आज म 16 घन्टा काम गर्छु, यो बुद्धिले भन्यो हुन्छ भन्छ मनले। तर गर्दै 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 कसको लागि गरेको मनले भनिहाल्छ, को बिचमा मन आइहाल्छ, त्यो मनले कसको लागि काम गरेर छोडिदियो।
मन बिचमै टकराउ।
अब त्यो जित्ने नजित्ने अब तपाईँले बुद्धि लायो भने त होइन मैले गर्नुपर्छ, हिसाब गर्नु पऱ्यो, बुद्धिले त मलाई घाटा हुन्छ, मैले भनेको चिज पुरा गर्नु पऱ्यो,
मनको गुलाम भएपछि त्यो मान्छे जीवनमा असफल भयो। जबसम्म मान्छे मनको गुलाम हुन्छ त्यो मान्छे चाहिँ बाँचुन्जेल नै त्यो असफल हुने भयो।
असफल हुन्छ त्यो मन, किनभने यति चञ्चल हुन्छ नि त्यो, यो प्रकृतिले त्यो बनाएको हो। बुद्धि लाउँदाखेरि त्यसमा घाटा नाफा हुन्छ नि त। जस्तै मैले त्यतिखेर मेरो साथीहरू 8 घन्टा 10 घन्टा काम गर्नुहुन्थ्यो, किन उनीहरूले के भन्थ्यो, ए 8 घन्टा 10 घन्टा गरेपछि पुगिहाल्छ नि, हो मैले नि हो भन्थ्यो। तर मैले हिसाब गर्थ्यो, ओके 8 10 घन्टामा कति हुन्छ त, 10 घन्टामा अब मैले 10,000 कमायो महिनाको, अब मैले 16 घन्टा काम गरेँ भने अथवा 20 घन्टा काम गरेँ भने 20,000 आयो।
तपाईँले बुद्धि लाउँथ्यो
त्यो बेलाको हो 10,000 थियो 8 घन्टाको भने 20 घन्टा काम गर्दाखेरि 8 घन्टाको 10,000 आउँछ भने 16 घन्टा गऱ्यो भने 20,000 आयो, मलाई फाइदा भयो। अब मेरो मनले भन्छ कसले गर्छ, ए झ्याउ हुन्छ नगर्ने होस्, के नै फेरि भोलि नै यस्तै हुन्छ भने बुद्धि लगायो भने जित्यो, होइन होस् भन्यो भने मनले जित्यो, सिद्धो।
भने
मनको गुलाम हुनु भएन।
ठिकै छ ईश्वरजी, आज तपाईँसँग लामो संवाद भयो। तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।